यदि तपाईँ आफ्नो दिमागलाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्नुभयो भने त्यसपछि तपाईलाई केही कुरा पाउन, जे चाहनुहुन्छ त्यो बन्न अथवा कुनै पनि काम गर्न दुनियाँको कुनै पनि शक्तिले रोक्न सक्दैन। तपाईँ अनस्टपेबल बन्नुहुन्छ। कसरी भन्नुहोला? जब तपाईँको दिमाग तपाईँको कन्ट्रोलमा हुन्छ तब तपाईँ आफ्नो अल्छीपन कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँ फोकस्ड रहनुहुन्छ। तपाईँलाई कुनै पनि कुराले डिस्ट्र्याक्ट गर्न सक्दैन। तपाईँ जसरी चाहनुहुन्छ त्यसरी आफ्नो शरीर कन्ट्रोल गर्न सक्नुहुन्छ। आफ्नो इनर्जी कहाँ लगाउने भन्ने कुरा तपाईँलाई क्लियर हुन्छ। धेरै पटक हामीलाई थाहा हुन्छ यो काम अहिले नै गर्नु अति जरुरी छ। हामी थाहा हुँदाहुँदै पनि त्यो काम गरिरहेका हुँदैनौँ, प्रोक्रास्टिनेट गरिरहेका हुन्छौँ। यस्तो तब हुन्छ जब हाम्रो माइन्ड हाम्रो आफ्नै कन्ट्रोलमा हुँदैन। जब तपाईँको दिमाग तपाईँको कन्ट्रोलमा आउँछ तब तपाईँ कडा मेहनत गर्न थाल्नुहुन्छ। यो कुरा सुनेर अब तपाईँ सोच्दै हुनुहोला के यसो हुन सम्भव छ त? तपाईँलाई लाग्दै होला कडा मेहनत गरेर सफल हुन त म पनि चाहन्छु, तर के दिमाग कन्ट्रोल गर्न प्र्याक्टिकल्ली सम्भव छ त? यही कुरा म आज तपाईँलाई यो भिडियो मार्फत बताउँदैछु। यो कुरा पनि म तपाईँलाई अहिले नै भनिदिउँ कि यो भिडियो हेरिसक्दा साथ तपाईँको माइन्ड तपाईँको कन्ट्रोलमा भइहाल्ने होइन। म तपाईँलाई केही त्यस्ता कुरा बताउनेछु जसलाई तपाईँ आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्दै दिमागलाई आफ्नो काबुमा ल्याउने प्र्याक्टिस तपाईँ आफैले गर्नुपर्छ। यस भिडियोमा म केही त्यस्तो कुरा बताउनेछु जसलाई तपाईँ यदि राम्रोसँग बुझ्नुभयो भने म ग्यारेन्टी लिन सक्छु तपाईँको सोच्ने तरिका 100% बदलिनेछ। तपाईँको दिमागलाई जहाँ चाहनुहुन्छ त्यहीँ लगाउन सक्नुहुनेछ। जति समयको लागि चाहनुहुन्छ त्यति समयको लागि दिमागलाई आफ्नो काममा लगाउन सक्नुहुनेछ। अनि फेरि चाहनुभयो भने फोकस गरिरहेको ठाउँबाट फिर्ता ल्याउन पनि सक्नुहुनेछ। तपाईँ एकछिन कल्पना गर्नुहोस्, तपाईँ कार हाँकिरहनु भएको छ। त्यो बेला कार तपाईँको कन्ट्रोलमा तब हुन्छ जब तपाईँलाई कारले कसरी काम गर्छ भन्ने थाहा हुन्छ। कारलाई तब मात्र कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ जब तपाईँलाई त्यसको क्लच, ब्रेक र स्टियरिङले कसरी काम गर्छन् भन्ने कुरा थाहा हुन्छ। त्यस्तै तपाईँ आफ्नो माइन्ड अथवा मनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने पनि यसले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। जब हामीलाई कुनै पनि चिजले कसरी काम गर्छ भन्ने कुरा थाहा हुन्छ तब हामीलाई त्यो चिजलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। अब यहाँ सोच्नुपर्ने कुरा यो छ कि हाम्रो दिमागले आखिर कसरी काम गर्छ त? तपाईँलाई एउटा इङ्ग्लिस कोट त याद होला, "Practice makes a man perfect", जसको मिनिङ हुन्छ हामी जुन काम बारम्बार गरिरहन्छौँ त्यो काममा हामी पर्फेक्ट हुन्छौँ। हाम्रो दिमागले पनि यसरी नै काम गर्दछ। यसले जुन चिज बारम्बार गर्दछ त्यही कुराको लागि यो पर्फेक्ट बन्दै जान्छ। दिमाग त तपाईँको लागि एउटा टुल हो। यसबाट तपाईँले जे काम बारम्बार गराउँदै आउनुभएको छ त्यही काममा यो निपुण बन्दै जान्छ। म यसको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। यदि तपाईँ कहिल्यै मेडिटेसन गर्नुभएको छ भने यो कुरा तपाईँले पनि महसुस गर्नुभएको होला। मेडिटेसन गर्दा हामी हाम्रो अवेरनेस अर्थात् कन्सियसनेसलाई एकै ठाउँमा लगाउने कोसिस गर्छौँ। कन्सियसनेसलाई हामी एकै पटकमा एक ठाउँमा केन्द्रित गर्न सक्दैनौँ, तर पटक पटकको प्रयासपछि केही क्षणको लागि केन्द्रित गर्न सक्छौँ र त्यही कुरालाई बारम्बार दोहोऱ्याइरहँदा हामी लामो समयको लागि आफ्नो कन्सियसनेस, फोकस अथवा कन्सन्ट्रेसन एक ठाउँमा लगाउन सक्छौँ। बारम्बार दोहोऱ्याउनुलाई नै हामी अभ्यास भन्न सकिन्छ। जसरी कुनै कुरामा बेटर बन्नलाई प्र्याक्टिस गरिरहनुपर्छ, त्यसरी नै आफ्नो मनलाई कन्ट्रोल गर्ने प्र्याक्टिस गर्दै जाँदा त्यसमा पनि बेटर बन्न सकिन्छ। तपाईँको मन जति बेला नि यताउता भड्किरहन्छ, यो कहिल्यै पनि तपाईँले चाहेको ठाउँमा अडिग रहँदैन। यस्तो किन हुन्छ त भन्दा तपाईँले प्र्याक्टिस नै त्यसैको लागि गरिरहनु भएको छ। यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर यसो सोच्नुहोस् त, तपाईँले कतिपटक आफ्नो मन भड्किँदा त्यसलाई आफ्नो कन्ट्रोलमा ल्याउने कोसिस गर्नुभयो? सायद अहिलेसम्म 2-4 पटक मात्र त्यसो गर्नुभएको होला। प्रायःजसो मनले जे भन्छ त्यही नै गर्नुभएको होला। जस्तै अब काम गर्नुपर्छ अथवा अब पढ्नुपर्छ भनेर लाग्नुभयो, एकैछिनमा मनमा मोबाइलको ख्याल आयो, फेरि मोबाइल हेर्न थाल्नुभयो। फेरि एकछिनमा मनले खानेकुराको बारेमा सोच्यो, त्यसपछि केही खाइहाल्नुभयो। तपाईँले जीवनमा धेरै पटक यस्तो अनुभव गर्नुभएको होला। यसो गर्नु भनेको तपाईँले आफ्नो मनलाई यताउता भड्किरहने प्र्याक्टिस गराइरहनु हो। यस्तो प्र्याक्टिस तपाईँले जानी नजानी धेरै वर्षदेखि गर्दै आइरहनु भएको होला, या तपाईँको उमेर अहिले जति भयो त्यति वर्षदेखि त्यस्तो प्र्याक्टिस आफ्नो मनलाई गराउँदै आइरहनु भएको हुनसक्छ। यसको मतलब तपाईँको मनलाई भड्किरहने अर्थात् तपाईको कन्ट्रोलमा नबस्ने प्र्याक्टिस र एक्सपिरियन्स धेरै वर्षदेखिको छ। अब यसलाई आफ्नो कन्ट्रोलमा बस्ने बनाउनको लागि धेरै होइन, केही समयको प्र्याक्टिस त चाहिन्छ। तपाईले यो प्र्याक्टिस एटलिस्ट 2 देखि 3 महिना गर्नुपर्छ। यो समयमा तपाई आफ्नो लागि सबभन्दा जरुरी काममा फोकस गर्ने अनि जब मन एउटै काममा फोकस हुन मान्दैन त्यति बेला आफ्नो बुद्धि प्रयोग गरेर मनलाई सम्झाइ बुझाइ गरेर आफ्नो ध्यानलाई फेरि त्यही काममा ल्याउन सक्नुहुन्छ। अब म आफ्नो मनलाई आफूले चाहेको ठाउँमा इन्स्ट्यान्टली लगाउन सघाउने अर्को थट प्रोसेस बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोला। तपाई जब बिहान उठ्नुहुन्छ तपाईको शरीरसँग दिनभरि युज गर्नको लागि इनर्जी सीमित मात्रामा हुन्छ। यदि तपाईलाई एक दिनभरिमा खर्च गर्नको लागि थोरै मात्र पैसा दिइयो भने तपाईले त्यसलाई सोचविचार गरेर एकदम आवश्यक कुराहरूमा मात्र खर्च गर्नुहुन्छ। तपाईले त्यसलाई जता पनि र जेको लागि पनि त पक्कै खर्च गर्नु हुँदैन, होइन र? यसै कुरासँग आफ्नो इनर्जीलाई पनि रिलेट गर्नुभयो भने तपाईसँग पनि यो सीमित मात्रामा छ। यसलाई पनि तपाईले पैसालाई जस्तै इम्पोर्टेन्स दिन थाल्नुभयो र यो कुरा हमेसा याद गर्नुभयो भने तपाईको मन जरुरी कुराहरूप्रति मात्र लाग्न थाल्छ, फोकस्ड हुन थाल्छ अनि बिस्तारै तपाईको मन तपाईको कन्ट्रोलमा आउन थाल्दछ। र अन्त्यमा म यति भन्न चाहन्छु कि संसारका सबै सफल मानिसहरूमा एउटा कुरा कमन हुन्छ। तिनीहरूले आफ्नो दिमागलाई कन्ट्रोल गरेर आफ्नो सेवक बनाएका हुन्छन्। सफल मानिसहरू मनको मालिक हुन्छन्। आजैबाट सुरुवात गर्नुहोस्। दिनको थोरै समय निकालेर आफ्नो ध्यान केन्द्रित गर्ने अभ्यास गर्नुहोस्। 2-3 महिनापछि तपाईँ आफै परिवर्तन महसुस गर्नुहुनेछ। सम्झनुहोस्, एकपटक तपाईँले आफ्नो माइन्ड कन्ट्रोल गर्न सिक्नुभयो भने तपाईँ आफ्नो भाग्य लेख्न थाल्नुहुन्छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै नलेजेबल अनि इन्सपिरेसनल भिडियोहरू भविष्यमा पनि हेर्न र जीवनमा सकारात्मक परिवर्तन ल्याउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को भिडियोमा भेट हुने नै छ। नमस्कार।